हेलो गाइज, सबैलाई welcome मेरो च्यानलमा। अनि यो भिडियो आज चाहिँ म धरानदेखि केराबारीसम्मको यात्रा म गर्दैछु। तपाईलाई यो बाटो हैन सबै, अनि यो चाहिँ पानमारा, माथिल्लो पानमारा हुँदै आज तपाईलाई म केराबारीसम्म देखाउने छु है। बाटो यस्तो राम्रो छ, यस्तो राम्रो, पिचै पिच है, कहीँ केही समस्या छैन, यति राम्रो हैन, यति राम्रो मजाको माथिल्लो बाटो राम्रोसँगले बनाउनु भएको रहेछ। यस्तो दामी राम्रो खोला खोलामा यसरी पुलहरू पनि हालेर धेरै राम्रो बनाएको रहेछ। मलाई चाहिँ एकदम राम्रो लाग्यो है। यो बाटो बाटो सरर जाँदाखेरि चाहिँ यसको मजै अर्को छ है। मैले चाहिँ अप्ठ्यारो तरिकाले भिडियो बनाएको कारणले चाहिँ एकदमै गाह्रो भइरहेछ मलाई है।
सबैजनालाई नमस्कार होइन। म चाहिँ आज चाहिँ धरानबाट केराबारीको यात्रामा हिँडेको। अनि यो चाहिँ सेरा खोला हो, यो चाहिँ सेरा खोला रिभर्स हो। यस्तो राम्रो यो चाहिँ किनभने यहाँबाट चाहिँ मेरो पहिला मेरो बाबा र मेरो फुपूले चाहिँ जाँतो पिन्ने ढुङ्गा चाहिँ यहाँबाट माथि सिरानबाट लानुभएको थियो है। यदि तपाईँहरू आउनु चाहनुहुन्छ भने चाहिँ होइन, यो सेरा खोला हुँदै केराबारी, धरान टु केराबारी आउनु सक्नुहुन्छ। यस्तो राम्रो बाटो छ होइन, पहिलेको जस्तो छैन, एकदम राम्रो छ है। हाम्रो भ्लगलाई हेर्दै जानुहोस् है त। अझै यो चाहिँ अब यहाँदेखि उता चाहिँ मोरङ जिल्ला हो, अनि यो चाहिँ सिमाना हो। अनि यो चाहिँ अब ट्याक्कै उता छिर्ने बित्तिकै मोरङ पर्छ, यहाँदेखि यता चाहिँ सुनसरी हो। अनि यो पानमारा चाहिँ यो चाहिँ सबै धरान पर्छ। अनि यहाँदेखि उता चाहिँ
फाइनल्ली म चाहिँ यो खदम खोलामा आइपुगेँ। यो खदम खोला जति ठुलो छ अनि यसले त्यति धेरै विनाश पनि तलतिर बनाएको छ। अनि यसले चाहिँ घर बारी खेत सबै उडाएको छ पहिला। यसले चाहिँ एभ्री वर्षमा चाहिँ यसले उडाउँछ यो खदम खोला। हेर्दा यति छ, यो चाहिँ ठुलो पनि छ, यो खदम खोला ठुलो विशाल पनि छ। यसले धेरै क्षतिग्रस्त बनाएको छ यो खदम खोलाले। यहाँ चाहिँ अहिले ठुलो ब्रिज पनि हालेको रहेछ, एकदम राम्रो हैन। यो खदम खोलाले चाहिँ एकदमै मान्छेलाई धेरै तनाव दिन्छ बर्खामा चाहिँ।
यो पारीको चाहिँ गाउँ, यो पारीको गाउँ चाहिँ केराबारी हो। अब हामी केराबारी आइसक्यौँ। आज सायद मलाई लाग्छ केराबारी हटिया रहेछ होइन। आज केराबारी हटिया रहेछ, किनभने आज मेरो नेपालमा बस्ने मेरो आज लास्ट डे हो। त्यो भएको कारणले मैले यसलाई म चाहिँ यो गाउँमा म एक समयमा पुगेको थिएँ। अनि जुन दिन चाहिँ म त्यो दिन धेरै समस्यामा परेको थिएँ सङ्कटकालको बेलामा। अनि यहाँ चाहिँ मेरो गाडी के अरे बिग्रेको कारणले म त्यो गाउँसम्म पुगेको थिएँ है एक समयमा चाहिँ।
फाइनली गाइस म चाहिँ यो उकालोमा आइपुगेँ। यो उकालो चाहिँ पहिला ठुलो डाँडा थियो, यो डाँडालाई खनेर चाहिँ यस्तो दामी पिच बनाएछ। अब म चाहिँ केराबारीको बजारै आइपुगेँ। यो चाहिँ बजार हो है, यहाँ शालिग छ, यहाँनिर नेपालको झन्डा छ। यो चाहिँ ठ्याक्कै केराबारी बजार।
सुँगुरको मासु। सबैजनालाई आज चाहिँ यहाँको केराबारीको मेन बजार हटिया हो। आज चाहिँ मङ्गलबार, अनि यस्तो बजार लाग्छ कि यहाँनिर चाहिँ माछाको बजारदेखि लिएर होइन, यो माछाको बजारदेखि लिएर चट्ट यहाँनिर आमा बजार भरेर आउनुभएको। अनि आज चाहिँ हामी केराबारी बजार पुरा एक्सप्लोर गर्नेछौँ। यहाँको भिडियो हामी तपाईँलाई देखाउनेछौँ, आमालाई पनि हामी देखाउनेछौँ है त। ल आमा कता यतै बस्नुहुन्छ? आमा माथि बस्नुहुन्छ है? ए ल आमा, ल धन्यवाद।
पहाडी मस्ताना तेल शरीरको हरेक प्रकारको दुखाइका लागि अति
के हो यो?
यो सबै जडीबुटी हो।
प्रभावकारी छ। यो जुन कराईमा
केमा काम गर्छ यसले?
यो दुखाइको हो।
राखिएको तेल छ, यो तेल 45 किसिमको जडीबुटी मिलाएर बनाएको
के के दुखाइमा काम गर्छ?
सबै दुखाइ, ढाड दुखेको, खुट्टा दुखेको।
तेल हो। पहाडी मस्ताना तेल यो सानो सिसीमा लानुहुन्छ भने तपाईलाई मात्र रु 50 रुपियाँ र यो तेल ठुलो सिसीमा लानुहुन्छ भने।
ए यस्तोमा काम गर्छ? अहिले फर्केर आएर चाहिँ लानु पर्ला जस्तो यार।
चाइनिज, कोरियन, जापानिज ड्रेसहरू ल आउनुहोस्, मौकाको फाइदा उठाउनुहोस् ल।
आज चाहिँ यो हटिया रहेछ, माछाहरू ठुलो ठुलो माछाहरू पनि यहाँनिर जाम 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 काटिरहेको छ। ल दाइले यहाँनिर यति माछा खानुहुन्छ भने चाहिँ यहाँ आउनुहोस् है केराबारी। सबैभन्दा धेरै चाहिँ लुगै मात्रै पसल, लुगै मात्रै पसल छ होइन। केराबारी बजार, ओ my goodness. यहाँनिर चाहिँ दाइले चाहिँ ड्याम ड्याम काट्दै हुन्छ। ल ड्याम ड्याम दाइले गोस हान्दै हुन्छ। ल यो राँगाको हुनुपर्छ दाइले होइन। यस्तो यहाँनिर राँगा झ्याप झ्याप राँगाको मासु होइन, राँगा मासु। ल है, राँगाको मासु खानुहुन्छ भने चाहिँ यता आउनु होला, राँगा मासु खाने भने चाहिँ यतातिर आउनुहोस् है, लिन आउनुहोस्। यहाँनिर छ। कसरी दाइ यो राँगा मासु? कति दाइ यो राँगाको मासु? 400 रुपियाँ किलो, 400 रुपियाँ किलो अरे। ल यहाँ चाहिँ यदि तपाईँहरूलाई चप्पल चाहियो भने यहाँनिर दिदीलाई सम्पर्क गर्नु होला। यहाँ माथि ब्यागहरू पनि छ, नाइकीको होइन, जोर्डनको ब्यागहरू। हटिया हो यो। यहाँ सिलिन्डरहरू काफी छ यहाँनिर। ल अब यहाँ चाहिँ यस्तो यो सबै यो हाते। दाइ यो रोटी पोल्ने होइन, कति हो यो? 750। रोटी पोल्ने 750। खुकुरी, बन्चरो 5 किलोको हेम्बरधरि छ यहाँनिर, पच्यादेखि लिएर सब कुरा छ यहाँनिर। केराबारी बजार यस्तो राम्रो छ।
त्योभन्दा अलिक ठुलो 100 र त्योभन्दा ठुलो 200 मात्र। गर्दन दुख्ने, छाती दुख्ने, कम्मर दुख्ने, हात गोडा दुख्ने, सबै प्रकारको दुखाइ निको हुन्छ।
मिट मसला छैन? यो चाहिँ मिट मसला एकदम ठुलो बन्डी छ है, एकदम गर्मी पनि भयो।
यो चाहिँ हटिया रहेछ। कसरी एक किलोको? 20 रुपियाँ किलो। ल यहाँनिर 20 रुपियाँ किलो टमाटर पाइरहेछ। चिया दिदी कसरी चिया चाहिँ? चिया 20 रुपियाँ। ल चिया चाहिँ यहाँनिर खानु आउनुहोस् है। यस्तो गर्मीमा पनि दिदीले चिया बनाइराख्नु भएको छ। चियाको चाहिँ यस्तो छ चिया, यस्तो गर्मीमा आमामामा दिदीले कसरी बनायो हौ यार। हजुर यो चाहिँ दुध यस्तो दामी भएको रहेछ, दुध चाहिँ पुरा दुध। यस्तो यो सिद्रा। आमा तपाईँको त के के हो यो सामानहरू? आमा सब छ है। यो मरिच चाहिँ कसरी हो तपाईँको? यो के, यो कुन यो बिरे नुन, यो भयो मिश्री। मिश्री कसरी यो? 100 रुपियाँ पोका। ल यो चाहिँ मैले 2 पोका लगेँ तपाईँको। ल यो चाहिँ के हो अनि? यो चाहिँ यो पनि कालो नुन है। यो चाहिँ लाजिन, योभन्दा अलिक ठुल्ठुलो चाहिँ छैन। उयो दिनुहुन्न, ठुलै चाहिँ दिनुहुन्न, ड्याममै ठुलै। ल मलाई दिनु नि त ठुलै। हो त्यही, ल त्यो सबै दिनुहोस् त मलाई। ल ओके। ल मैले चाहिँ यो 300 रुपियाँको एक पोका, कति 1 किलो होइन, 1 किलो 1 पावा चाहिँ मैले किनेको छु। ल पैसा, यो चाहिँ मैले 1 किलो 1 पावा मैले किनेको छु। म चाहिँ बजार सबै घुमिसकेँ, अब घुमिसकेँ। अब चाहिँ म जाँदैछु घर।
केमा जानु? बसमा। बसमा नजाने। म मान्छे लाने भनेर हिँडिसकेको छु, उता कुर्ता लाने भन्छ।
बहिनी के लाने रे?
हामी मान्छे लाने हो,
बहिनी के लाने रे? यता हेरेर भन न, के लाने रे बहिनी?
मान्छे लाने हो।
मान्छे लाने भनेर आएको भाइ? के भन्दैछ, मान्छे लाने रे त बहिनीले त। ल के गर्ला त है। ल ए दोकानै, ए ल ल ल
हामी त मान्छे सन्चै सब लाने हो दोकान।
मान्छे नि उठाइदिने हो है तेरिका। ल भयो। कहाँ हो घर तपाईँको? डाकी, पर डाकी। ए ल त माटोको फिल्टर। ल ल, यो घोगी कसरी हो?
घोगी 150 रुपियाँ किलो।
150 रुपियाँ किलो यो घोगी।
हजुर हजुर हजुर।
ल घोगी लिनु तपाईँ तुरुन्तै आउनुहोस् त ल यहाँ।
मेड इन चाइना, आज छ भोलि छैन।
यो मेड इन चाइना हो र?
हजुर।
मेड इन चाइनाको हो र? ए तेरिका हो।
मौकाको फाइदा उठाउनुहोस् ल। कान्छीको मुस्कान 50 रुपियाँ डिस्काउन्ट आयो त ल, 200 300 400 500 ल, होलसेल आयो त ल,
छ है माछा छ है। ल यो चाहिँ हाम्रो केराबारी बजार हो, मोरङको केरा बजार हो। यो कुन माछा हो यो? हजुर यो माछाको नाम चाहिँ पाँच रे।
हरेक प्रकारका दुखाइका लागि अति प्रभावकारी छ।
ल पाँच जलकपुर। ल छिटो तुरुन्त यहाँ लिन आउनुहोस् है यहाँनिर। कसरी रे? 400 रुपियाँ किलो। घटाएर कति हो यो?
33 रुपियाँ कम हुन्छ।
हजुर
380 हुन्छ।
380। यो चाहिँ के हो? यहाँ पनि रहेछ त, यही हो। ए सेम रहेछ। ल म चाहिँ अब यो बजार सबै घुमेर म चाहिँ निस्किसकेँ है। ल thank you, thank you, thank you. सबैले लाइक सेयर अनि कमेन्ट गरिदिनु होला अनि सब्सक्राइब पनि गरिदिनु होला। लास्टको बेलको घन्टी पनि ट्याङ्ग बजाइदिनु होला। ल thank you. केराबारी बजार, बाई बाई।